नमस्कार, यो गबी मिक्स भिडियोमा स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार। ल,
आज केही कुरा सोध्नु मन लाग्यो तपाईँलाई, त्यही भएर यहाँ आज आएको छु।
धन्यवाद छ हाम्रो गबी मिक्स भिडियो च्यानललाई। र यसमा यो भिडियो हेरिरहनुहुने संसारभरका मित्रहरूलाई सर्वप्रथम धन्यवाद भन्छु। र नेपालमा
अब
आजको विषय के राख्नुभयो?
आजको विषय पार्टीको विषयमा जाउँ न।
ल ल ल ल ल ल
आज नेपालमा धेरै पार्टी छन् अनि यो सबै पार्टी जुदाजुद बाजाबाज पनि भइरहेको देखिन्छ। आज त्यो पार्टीको विषयमा गरौँ न त, कुन पार्टीमा जाँदाखेरि के कसो हुन्छ भन्ने विषयमा तपाईँलाई सोध्नु चाहेँ है त मैले।
ल ल। र यहाँलाई सर्वप्रथम अब स्वागत भनौँ, धन्यवाद भनौँ। अब के भने नेपालमा जब पञ्चायती व्यवस्था थियो 46 सालभन्दा अगाडि हैन,
हजुर
पञ्चायती व्यवस्था भनेको राजा सामन्तको नाइके राजा वीरेन्द्रको मातहतमा थियो है।
हजुर
त्यसले चाहिँ यत्रो अहिलेका सयौँ दलहरूभन्दा बढी उब्जिरहेका छन् नि च्याउ झैँ, वर्षा मासको च्याउ झैँ उम्रिरहेका छ।
हजुर
यी दलहरू सबैलाई कुनै पनि अधिकार दिएको थिएन, बोल्ने अधिकार दिएको थिएन हैन, काम गर्ने अधिकार दिएको थिएन।
हजुर
यताउता बोल्यो कि ठोकिहाल्थ्यो, गोली ठोकिदिइहाल्थ्यो है। अनि दल खोल्न पाउने अधिकार थिएन, संस्था खोल्न पाउने अधिकार थिएन त्यसबेला पञ्चायती व्यवस्था 46 सालभन्दा अगाडि के।
हजुर
अनि 46 सालमा अब दलविहीन पञ्चायती व्यवस्थालाई ध्वस्त पार्नको लागि जब अब विभिन्न पार्टीहरू लागि परे हैन, खास गरेर नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बर 1949 ले चाहिँ त्यसलाई ध्वस्त पार्नको लागि संयुक्त जनआन्दोलनको बाटोबाट चाहिँ हामीले हिँड्यौँ भने मात्रै सफल हुन्छ भनेर सबैलाई सात दलीय गठबन्धन गरे हैन, वाममोर्चा गठन गरे सात दलको।
हजुर हजुर
त्यतिखेर पनि त्यतिखेर सातवटा दलहरू जुन भिन्न भिन्नै तवरले लागि परिरहेका थिए, एकअर्कामा चाहिँ एकदम खुट्टा तानातान गरेर, त्यही पनि परिस्थितिले गर्दा मिल्यो 46 सालमा चैतमा है, मिल्यो हैन 46 सालको चैतमा।
हजुर हजुर 46।
अनि मिलेर चाहिँ आन्दोलन घोषणा गर्ने भए हैन। त्यसमा नेपाली काङ्ग्रेस पनि समावेश भए। अब नेपाली काङ्ग्रेस भनेको चाहिँ एकदम नेपालको पुँजीपति वर्गको पार्टी, सबैभन्दा कमजोर पुँजीपतिको पार्टी है।
नेपालीको।
न उसले भारतको विरोध गर्न सक्छ, भारतीय एकाधिकार पुँजीवादको विरोध नै गर्छ, न त नेपालको सामन्तवादको विरोध नै गर्न सक्छ। त्यसकारणले ऊ कमजोरी ढुलमुले चरित्रको चाहिँ राजनीतिक पार्टी हो हैन।
हजुर
उसले चाहिँ यसो घुड्की लगाएर चाहिँ सत्तामा पुग्नको लागि राजनीति गर्छ हैन। 7 सालदेखि उसको चरित्र हेर्ने हो भने त्यस्तो देखिन्छ क्या।
हजुर
किनभने नेपाली काङ्ग्रेस भनेको उही सत्तामा पुग्ने, भत्ता खाने, कुर्सी ओगट्ने, त्योभन्दा उपाय अहिलेसम्मको इतिहासले केही पनि देखाएको छैन प्रगति है।
हजुर
अनि 46 सालमा पनि त्यस्तै, अब सात दल मिलिसके, वाममोर्चा गठन गरिसके, अब हामीले पनि त्यसै बस्नु हुँदैन, सत्ता अब राजालाई अब पछार्न यिनीहरू लागिसके भनेर नेपाली काङ्ग्रेस पनि लागे सात दलीय कम्युनिस्टमा हैन, कम्युनिस्टमा।
हजुर हजुर
अनि त्यसपछि नेपालमा चाहिँ अब आन्दोलनको सुरुवात भयो, दलविहीन पञ्चायती व्यवस्थालाई चाहिँ ध्वस्त पार्नको लागि लागे है।
हजुर
लाग्दाखेरि नभन्दै 26 दिन कि कति दिनको बादमा चाहिँ पञ्चायती व्यवस्थालाई टुङ्गो लगाएरै छोड्यो।
त्यसपछि नेपालमा चाहिँ विभिन्न वर्षा मासमा उम्रेको च्याउ जस्तै दलहरू पलाएर गए, पलाएर गए हैन, जताततै दलै दल दलै दल हुँदै गए क्या विकास।
हजुर।
अनि निर्वाचन पनि भयो पञ्चायती व्यवस्थाको अन्तपछि। अब पञ्चायती व्यवस्थाकै जुन पुनरुत्थानवादी एउटा पार्टी भन्छ के राप्रपा हैन, राप्रपा भएर निस्क्यो।
हजुर। हजुर।
त्यही पञ्चायती व्यवस्था राप्रपाको रूपमा खडा भयो पार्टीकै रूपमा। अनि त्यो पनि नेपालमा खडा भयो, त्यसलाई पनि स्थान दिए, त्यसलाई चाहिँ स्थान नदिनु पर्ने थियो। अब विभिन्न क्रान्तिकारी दलहरूले उसलाई पनि समावेश लिएरै गयो है।
हजुर।
अनि त्यसले गर्दा नेपालमा पार्टीहरू राम्रो प्रगति गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बर 1949, उसलाई चाहिँ चुनावमा जसरी पनि हराउनु पर्छ भन्ने ठुला दलहरू भनेको त्यतिखेरको नेपाली काङ्ग्रेस र एमाले थिए है।
हजुर।
यिनीहरूले चाहिँ राप्रपासँग मिलेर अनि 15 सेप्टेम्बर 1949 कम्युनिस्ट पार्टीलाई चाहिँ कहीँ कहीँ कहीँबाट स्थानीय तवरमा पनि राष्ट्रिय तवरमा पनि जित्नु दिएन, एउटा पनि खास जित्नु सकेन हौ।
सकेन।
जुन आन्दोलनकारी क्रान्तिकारी पार्टीलाई त्यसरी चाहिँ पछि पारेर एमाले नेपाली काङ्ग्रेस, त्यतिखेर नेपाली काङ्ग्रेसहरूले चाहिँ बहुमत प्राप्त गरेको थियो क्या 46 साल पछाडि 49 49को चुनावमा है।
हजुर। 48 49।
48 सालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बर 1949 जुन ओरिजिनल कम्युनिस्ट पार्टी थियो है, यही पार्टीलाई ध्वस्त पार्न निस्केका नेकपा एमाले ल है, नेकपा एमाले मनमोहन अधिकारीको अध्यक्षतामा पोखरा सम्मेलनमा, पोखरा महाधिवेशनमा चाहिँ मिले क्या।
हजुर। हजुर। हजुर।
नेकपा मार्क्सवादी अर्थात् 15 सेप्टेम्बर 1949ले जे जे भने पनि हामी मान्छौँ भनेर पोखराको सम्मेलनमा उनीहरूले चाहिँ ती मालेका नेताहरूले चाहिँ धोका दिए।
हजुर।
अनि नेकपा 15 सेप्टेम्बर 1949को शर्तहरू चाहिँ के के थियो भने नेपाल कम्युनिस्ट पार्टी को नाम चाहिँ नामभित्र चाहिँ कुनै पुच्छरहरू झुन्ड्याइनु हुँदैन भन्ने थियो हैन। नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बर 1949 मात्रै हुनुपर्छ, पार्टीको जन्म 1949 15 सेप्टेम्बरलाई मान्नुपर्छ, पार्टीको कार्यक्रम नयाँ जनवादी कार्यक्रमलाई चाहिँ लिएर जानुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ भनेर चाहिँ मिलेको थियो क्या। अब एमाले भएको थियो।
हजुर।
अनि एमाले हुँदाखेरि अब मिले एकछिन त, त्यसपछि यसो डकुमेन्ट हेरेको त छैन, नयाँ जनवादी कार्यक्रम होस् न के जाति पार्टीले राखेको शर्तहरू होस्, ध्वस्त पारिहाल्यो ल है।
हजुर। छैन। हजुर।
अनि चुनाव त लड्नुपर्ने भयो 48 सालमा होइन, संसदीय चुनाव लड्नुपर्ने भयो।
हजुर।
अनि त्यतिखेर स्वतन्त्र नेकपा 15 सेप्टेम्बरबाट चाहिँ चुनाव लड्नु पर्यो। अनि त्यतिखेर भालले छाप है, नेकपा 15 सेप्टेम्बरले चाहिँ स्वतन्त्र हुनु पर्यो, पार्टी दर्ता गरेको एमालेमा थियो, एमालेबाट निस्किहाले है।
बाल्ने हिसाब। हजुर। हजुर।
अनि निस्किएपछि अब नेकपा 15 सेप्टेम्बरबाट लडे होइन, पार्टी दर्ता गराउन दिँदै दिएन, एकदमै दिँदै दिएन।
हजुर।
अनि मुद्दा लड्दा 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 प्रभुनारायण चौधरी हुनुहुन्थ्यो कमरेड अब अध्यक्षमा होइन, उहाँले मुद्दा लड्दा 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 अनि अर्को चुनावमा त जित्नुभयो।
हजुर।
अर्को चुनाव आउने बेलासम्ममा दर्ता गराउनु भयो फेरि। अनि दर्ता गराएर 56 साल कि कति सालको चुनावमा नेकपा मार्क्सवादी नाम राखेर चाहिँ मार्क्सवादी हो कि के नाम राखेर दर्ता गरेरै कोदालो छाप पाए होइन।
हजुर।
नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बरले कोदालो छाप पार्टी दर्ता गरेर अनि चुनाव लडे पनि के गर्नु, आर्थिक रूपमा विपन्न पार्टी थियो होइन, कहीँबाट स्रोत साधनहरू थिएन, प्रचार प्रसार गर्ने होइन, सरकारले कुनै व्यवस्था गरिदिँदैन थियो।
हजुर।
ओरिजिनल पार्टीलाई अब जसरी भए पनि रोक्ने उनीहरूको चाहिँ अभियान थियो दुश्मन पार्टीहरूको होइन। अनि त्यसले गर्दाखेरि नेपालमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै नेपालको चाहिँ ठुलो राजनीतिक दल भयो है। अनि तेस्रो राजनीतिक दलमा चाहिँ उही पुनरुत्थानवादी शक्ति राप्रपा हाबी भएर आयो। तर पनि नेपाली काङ्ग्रेस र एमाले सामन्तवादलाई नै स्वीकारेको हुनाले सामन्तवादको पार्टी राप्रपालाई चाहिँ साथै लिएर गयो क्या। किनभने जस्तै चुनावमा नेपाली काङ्ग्रेसलाई बहुमत नेपाली जनताले दिएर चाहिँ सत्तामा पुर्याउँथ्यो। पुर्याउँदाखेरि अब राप्रपाको नेता सूर्यबहादुर थापालाई चाहिँ प्रधानमन्त्री बनाएरै छोड्थ्यो, घुमाई फिराई जसरी भए पनि। उतातिर एमाले फेरि जित्दाखेरि बहुमत प्राप्त गर्दाखेरि लोकेन्द्र बहादुर चन्द जो राप्रपाकै नेतालाई चाहिँ प्रतिनिधिलाई चाहिँ सांसदलाई चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ ठुलो पार्टी बनाएर चाहिँ बस्थे। यसरी हानाथाप गर्दा गर्दै गर्दा गर्दै नेपालमा 51 सालमा चाहिँ 52 साल कि 52 साल 51-52 सालमा चाहिँ नेकपा माओवादीको नामबाट एउटा एमालेबाट चाहिँ छुट्टै एउटा राजनीतिक पार्टी नेकपा माओवादी जन्म भयो। अनि उसले चाहिँ सशस्त्र विद्रोह गरेर चाहिँ नेपालमा 10 वर्षसम्म तहल्कै मच्यायो नि हौ, तहल्कै। तर पनि नेकपा माओवादीको नाममा जुन युवाहरू 17,000 भन्दा बढी नेपालमा मारियो, तहस नहस पारियो, भागाभाग गराइयो, देश छोड्ने बनाइयो, त्यस्तो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले फेरि संयुक्त जनआन्दोलनको घोषणा 62-63 जबकि राजा ज्ञानेन्द्रले कु गरेर 59 सालमा चाहिँ सत्ता आफ्नो हातमा लियो राजा ज्ञानेन्द्रले। अब माओवादीको उद्देश्य त त्यही थियो कि क्या हो। जब राजा ज्ञानेन्द्रले कु गरेर आफ्नो सत्ता राजतन्त्र सबै ठुला ठुला पार्टी भन्नाउँदो एमाले काङ्ग्रेस सबैको कुर्सीलाई लात हानिदिएर निरङ्कुश राजतन्त्र ज्ञानेन्द्रले चाहिँ चलाइदियो। तर पनि नेकपा मार्क्सवादी अर्थात् 15 सेप्टेम्बर 1949ले राजा ज्ञानेन्द्रले कु गर्ने बित्तिकै आन्दोलन घोषणा गरिहाल्यो, आन्दोलनको सन्देश छरिहाल्यो। जब आन्दोलन अनि 62-63 सालमा चाहिँ विकसित भएर अब 7 दल 8 दल मिलेर चाहिँ गर्ने भनेर चाहिँ निर्णय गरे। दिल्लीतिरै गएर चाहिँ सम्झौता गरेर आए। बिहान लागेका माओवादीहरू पनि समाहित भए अनि मिलेर संयुक्त जनआन्दोलन पछाडि चाहिँ 62-63 सालमा चाहिँ आन्दोलन गरेर 11 दिनमा फेरि राजाको शासन पल्टाइदियो। नेकपा मार्क्सवादीले आफ्नो शर्तहरू चाहिँ आन्दोलनको क्रममा देशमा धर्मनिरपेक्षता हुनुपर्छ, देश सङ्घीयतामा जानुपर्छ, गणतन्त्र घोषणा गरिनुपर्छ भनेर चाहिँ आन्दोलन गरेको थियो। नभन्दै 62-63 को जनआन्दोलनपछि यो मागहरू पुरा गर्नको लागि, यी शर्त पुरा गर्नको लागि नेपालका राजावादी कम्युनिस्टहरूलाई, राजावादी काङ्ग्रेसहरूलाई, पुँजीपतिका वर्गहरूलाई हम्मे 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 भयो नि हौ। जब नेपाली काङ्ग्रेसले सामन्तवादको विरोधै गर्न नसक्ने भए, किनभने उसलाई चाहिँ राजा नै चाहिने, राजतन्त्र नै हुनुपर्ने, जति सेरेमोनियल किङ भनेर गिरिजाप्रसाद कोइराला डुक्रिरहन्थ्यो। त्यो हुँदैन भने बेबी किङ भनेर चाहिँ राजा ज्ञानेन्द्रको जुन नातिहरूलाई चाहिँ अगाडि सारेर नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो सत्ता अगाडि बढाउने कोसिस गरिरह्यो गरिरह्यो। तर पनि हाम्रो आफ्नो जन्मजात गणतन्त्रको नारा बोकेको नयाँ जनवादी कार्यक्रम लागू गर्नको लागि कसिएर अगाडि बढिरहेको पार्टी जुन हाम्रो नेपालको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी थियो, त्यसले चाहिँ वाम मोर्चा पनि गठन गरेको थियो। जनआन्दोलन वाम मोर्चाको अध्यक्षको हैसियतले प्रभुनारायण चौधरी, कमरेड प्रभुनारायण चौधरीले चाहिँ आफ्नो नीति कार्यक्रम, आफ्नो सिद्धान्त एकदमै नछोडिकन अविचलित भएर अब गणतन्त्रको पक्षमा लड्नुभयो। अब त्यसमा चाहिँ सम्झौता भयो, अब गणतन्त्र नै स्थापना गर्ने अर्थात् संसदबाट चाहिँ यो निर्णय गर्ने भनेर, अनि राजालाई कसरी टुङ्गो लाउने भनेर प्रस्ताव ल्याएपछि बल्ल प्रभुनारायण चौधरीले चाहिँ अब यी धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्रको नारा लिएर जानुभएको थियो। जबरजस्ती त्यही पास गरिनु पर्यो। अनि अरू बडे बडे पार्टी हुँ, 10 वर्ष जनयुद्ध गरेर आएका भन्ने माओवादी समेत बडे बडे पार्टीका नेताहरू जिल्लाराम परे। जब गिरिजाप्रसाद कोइरालाले प्रभुनारायण चौधरीको प्रस्तावलाई चाहिँ स्वीकार्नुभयो, अनि अरू पार्टीहरू सबै मुखामुख गरेर चाहिँ थुक्क यो आँधो थारूले गर्नै गर्यो गर्नै गर्यो भनेर हलबाट निस्किएका थिए अरे है। अनि नेपालमा खालि धेरैजसो पार्टीहरू चाहिँ राजाकै ताबेदार गर्दो रहेछ क्या, राजाकै आश्रयमा चाहिँ बाँच्दा रहेछन्। ठुला पार्टी भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ नेपाली जनताले जति जति भोट गरेर चाहिँ जिताए, भोट दिएर जिताए। तिनै पार्टीहरूले अब कहिले महाकाली बेचे, कहिले नदीनालाहरू अरुण तमोर सम्झौता गरे, कहिले उता कर्णाली बेचे, टनकपुर बेचे, के के हो के के नदी नालाहरू सबै बेच्दै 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 ती ठुला दलहरूले यस्तो धोका दियो कि नेपाली जनतालाई एमसिसी पनि पो पास गरिदियो। एमसिसी पास गरेपछि त गाँठे, अनि अझै पनि कार्यक्रम पास गर्न खोजिरहेको छ। आइपिएस एसपिपी भन्ने योजना अब नेपाली जनताले के बुझ्थे र? उनीहरू चाहिँ पास गर्नको लागि टछाड र मछाड एकदम भइरहेका छन्, भइरहेका छन्, सत्ता भनौँ परिवर्तन गरिरहेका छन्, गरिरहेका छन्, विभिन्न मनपरी तन्त्र चलाइरहेका छन्, चलाइरहेका छन्। कुन दिन नेपालमा अब अमेरिकी सेनाहरू भित्रिन्छ अनि एमसिसी कानुन लागू गर्छन् अनि देशमा नेपालको कानुन निष्क्रिय हुन्छ भनेको छ।
अब अशान्ति त मची नै भयो। अनि यस्तो अवस्था सिर्जना गरेपछि क्या नेपालका युवाहरू चाहिँ 80 लाख युवाहरू त अब विदेशमा गएर रोजगारी गरिरहेका छन् या मरिरहेका छन् या दुःख पाइरहेका छन्, टाउको भरि ऋण उठाएर गएका छन्, भेडा बाख्रा चराइरहेका छन्, के जाति टोयलेट सफा गरिरहेका छन्, भाँडाकुँडा माझिरहेका छन्, कृषिमा तातो घाममा काम गरिरहेका छन्, खाडी मुलुकमा गएर या विश्वका विभिन्न कुना काप्चामा गएर। अब उनीहरूलाई देशको बारेमा के चिन्ता? अब रातोको दिन नोकर चाकर बनेर काम गरिरहनुपर्छ। हाम्रो देशको शक्तिहरू, युवा शक्ति भनेको चाहिँ ऋणको टेन्सन बोकेर, घरको परिवारको जिम्मेवार बोकेर उनीहरू रातो दिन पैसाकै ध्यानमा छ। यतातिर चाहिँ बुढापाका यसो सामाजिक सुरक्षा भत्ता दिएर भए पनि नेपालका जनतालाई खुसी बनाइराखेकै होलान्। त्यसैले आफ्नो सत्ता टिकाउनको लागि नेपालमा जति पनि अहिले भत्ता बाँडिरहेका छन् त्यसको फाइदा पनि भनौँ भइरहेका सत्ताधारीहरूले उठाइरहेका छन्। नेपालै पो बेची खाने भए हौ अब त। अनि विदेशबाट 80 लाख युवाहरू नेपाल आयो भने के हालत हुन्छन् हो, बडो बिजोग लाग्छ हौ। अनि नेपालमा बस्ने रहल पहल युवाहरू चाहिँ आन्दोलन गरिरहेको छ अन्धम न धन्धमसँगले। आफ्नो माग के हो केही पनि पुरा भनौँ सिद्धान्त पनि थाहा छैन, पार्टी पनि के हो पार्टीको सिद्धान्त पनि थाहा छैन, हन्ना यता र उता लागि परिरहेका छन्। एउटाले के भन्यो, अब कानले काग के जाति कागले कान लग्यो भन्ने बित्तिकै हुरुरुरु गुरुरुरु त्यतै लागिरहेका छन् होइन। अनि त्यस कारणले नेपाली जनताले चाहिँ साह्रै दुःख पाइरहेको छ। अहिलेको अवस्थामा कहिले सहकारीले ठग्यो, सहकारीलाई ध्वस्त गर्नुपर्छ भनेर कोही लागि परिरहेका छन्, कोही चाहिँ अब यो भ्रष्टाचारीहरूलाई यो देशबाट बङ्गलादेशमा जस्तै लगेर्नुपर्छ भनेर लागिरहेका छन्, कोही चाहिँ युवाहरूले डन्डा खाइरहेका छन्, कसैले चाहिँ एमसिसी लागू हुनु हुँदैन भनेर विरोध गरिरहेका छन् हैन। यो नेपालमा युवाहरूले सत्ता चलाउनु पर्छ भनेर पनि कोही लागि परिरहेका छन्, भाँड र भैलो मचाइरहेका छन्। अहिले त गाँठे पुनरुत्थानवादी त्यो राप्रपाले त कस्तो नारा दिइरहेछ, त्यसको नेता के जाति अरे कमल थापा भन्नेले त गाँठे बाहुन छेत्री मुर्दाबाद भन्ने नारा पो युवाहरूलाई घन्काउन लगाइरहेको देखेँ युट्युबमा। यसो हेर्दा त मलाई त के गर्नु र, जे जे भने पनि हाम्रो नेपाली जनता भनेको भेडा बाख्रा नै बनाउनसम्म बनाएछन् जस्तो लाग्यो। आज यसो हेरेँ बाहुन छेत्री मुर्दाबाद भन्दाखेरि त सबै आफै पनि मर्ने भए। कमल थापा पनि छेत्री नै होइन, अब आफै पनि मर्छन् कि क्या हो। अनि आफै मर्ने नारा पनि दिइरहेको छ, सबै मुर्दा बन्ने भए, आफ्नो सुरक्षा पनि आफूले गर्न नसक्ने भए। भनेपछि नेपाली जनताले अब सबैभन्दा दह्रो पार्टी अठ्याउनु पर्छ है, त्यो दह्रो पार्टीको मार्गमा चाहिँ हिँड्नुपर्छ है, नीति सिद्धान्त बोक्नुपर्छ है। बिना नीति सिद्धान्त बिनाको पार्टी पार्टी होइन, त्यो सबै ध्वस्त हुन्छ। जसको नीति छैन, जसको सिद्धान्त छैन, जसको कुनै उद्देश्य नै छैन, त्यो कुर्सीको लागि मात्रै झगडा गरिरहेको छ, राजनीति गरिरहेको छ, ती पार्टीहरू त एक दिन ध्वस्त नेपाली जनताले गर्छ नै गर्छ। भ्रष्टाचार गरेर मात्रै हुन्छ, भत्ता खाएर मात्रै हुन्छ, नेपाली जनताको काम गर्नु पर्दैन। त्यस कारणले तिनीहरूलाई चाहिँ खतम पार्छ नेपाली जनताले। त्यसको लागि नेपालमा चाहिँ सबैभन्दा बढ्ता सङ्ख्या भनेको किसानको छ। किसानहरूले चाहिँ एकजुट हुनु पर्यो।
आफ्नो अधिकारको लागि। अनि मजदुरहरूले त्यसैलाई साथ दिएर आफ्नो अधिकारको लागि मजदुरहरूले पनि एकदम सतर्क भएर सङ्गठित भएर लाग्नु पर्यो आफ्नो माग पुरा गर्नको लागि। जताभावी र स्थानीय तवरले दिएको नारामा कुदिनु भएन, किनभने आफूलाई हेर्नु पर्यो आफ्नो अधिकार के हो, आफ्नो देशको इतिहास के हो भनेर चाहिँ अब हेर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। नेपाली जनताले चाहिँ एकदम सचेत हुनुपर्ने अवस्था छ। कसै कसैले त के भनेको छ भने नेपाल र चीन र भारत लडाइँ गर्छ अरे भनेर आतङ्क मचाइरहेको छ। भारत र चीन लडाइँ गर्दाखेरि नेपाल चाहिँ बिचमा रहेको जनताहरू मर्दैनन् त, नेपाल पनि पो लडाइँ गर्नुपर्छ भनेर उफ्रिरहेछन् हौ। जन देशमा नेपालमा एउटा ढुङ्गा र मुढाको भरमा चलिरहेको छ देश। नेपालमा लडाइँ गर्ने हात हतियार चाहिँ के छन् त? विदेशी आर्मीहरूसँग, विदेशी शक्तिहरूसँग लड्ने क्षमता चाहिँ नेपालमा के छ? नेपालमा न बन्दुक बनाउने अधिकार छ, न हात हतियार बनाउने अधिकार छ, कारखाना नै छ। तर पनि हामी वीर नेपाली हौँ, हामी लड्छौँ भनेर उफ्रिरहेका छन्। हामी त यसो उसो अर्काकै देशको हातमा जाने त रहेछौँ, अर्काकै भनौँ शक्ति, अर्काकै हतियार चलाउने भनौँ एउटा हतियारा भनौँ एउटा नोकर चाकर जस्तो त रहेछौँ। अर्काको हतियार बोकेपछि अर्काको काम गर्नु परेन त? आफ्नो देशको हतियार कहाँ छ भनेको खोइ त? एउटा ढुङ्गा हान्ने गुलेली चाहिँ बनाउन सक्ला, अर्थात् मट्याङ्ग्रा भन्छ, मट्याङ्ग्रा चाहिँ बनाउन सक्ला, एउटा घोयात्रो बनाउन सक्ला हाम्रो जमातहरूले, हाम्रो नेपाली युवाहरूले, शक्तिहरूले। त्योभन्दा के नै विकास भएको छ र हाम्रो देशमा? भन्छन् सबैजना, एउटा सियो पनि नेपालमा बन्दैन भनेपछि के को हतियारले हामी लड्ने विदेशी शक्तिसँग? तर पनि तम्सिन्छन् हौ नेपाली युवाहरू, यस्तो गर्छौँ उस्तो गर्छौँ। नेपालको अब दुश्मनहरू सामन्तवादी छन्, त्यसलाई एकजुट भएर लखेट्नुपर्छ। नेपालको दुश्मन साम्राज्यवादीहरू छन्, त्यसलाई सरकार समेत लागेर लखेट्नुपर्छ। त्यो भारतीय एकाधिकार पुँजीवादी शोषण छ, त्यसलाई पनि लखेट्नुपर्छ। यसको लागि नेपालीहरू संयुक्त जनआन्दोलनमा नै समाहित हुनुपर्छ। त्यो संयुक्त जनआन्दोलन भनेको नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बर 1949 ले मात्रै बोकेको छ। यो बाटोमा चाहिँ नेपाली जनता अब एकजुट भएर लाग्नुपर्नेछ। यसमा कुनै पनि सन्देह, कुनै पनि टेन्सन लिनु पर्दैन, शङ्का गर्नु पर्दैन। नेपाली जनताले एकजुट हुनैपर्छ, हुनैपर्छ। एक दिन नेपाली जनताले एकजुट भएर लडेको भएदेखि हाम्रो सत्ता, हामी किसान मजदुरको सत्ता नेपालमा अर्थात् नयाँ जनवादी व्यवस्था 7 सालमै त आउने थियो नि। त्यतिखेर नेपाली काङ्ग्रेसले धोका दिएकै हो, अहिले पनि धोका दिइरहेको छ, विकास केही गर्दैन। नेपाली काङ्ग्रेस भनेको खालि अर्काकै छत्र छायामा बाँच्न चाहन्छ। नेपालमा राजा थियो भने राजासँग सम्झौता गर्ने, राजासँग घाँटी मिलाउने गरेको थियो नेपालको इतिहास हेर्दाखेरि भने। अहिले राजा हटिदिएकोले, नेपालमा गणतन्त्र भएकोले गर्दाखेरि उनले चाहिँ के गरे भने नेपालको अब सन्धि सम्झौता भनौँ एमसिसी पास गरेर अमेरिकालाई चाहिँ नेपालको साझेदारी, सत्ता साझेदारी भनौँ व्यवस्था चाहिँ ल्याउन खोजिरहेको छ। यसको लागि नेपाली जनताले एकदमै ध्यान दिनुपर्छ। अब नेपाली जनताले उपनिवेश स्वीकार्ने हो कि मुक्ति क्षेत्र बनाउने हो देशलाई, हैन? त्यसकारणले अर्थात् बममा पड्केर मर्ने हो कि सबै भुसुक्कै। नेपालीले कुनै पनि विदेशी राष्ट्रहरूको चाहिँ प्रवाहमा बग्नु हुँदैन थियो, कसैको शक्ति राष्ट्रहरूसँग दाँजिएर हिँड्नु पर्दैन थियो, हुँदैन थियो। किनभने एक मुठी भुत्ला छैन आफूसँग, भालुसँग मित लाउने काम भइरहेको छ।
अब दशौँ शक्ति राष्ट्र अरे, अब विश्वयुद्ध लड्न सक्ने नेपाली छन् अरे भनेर यसो युट्युबहरूमा भनौँ हेरिन्छ, पढ्दाखेरि अचम्म लागेर आउँछ क्या मलाई त। हामी त अब केही जान्दैनौँ, हामी पनि अब युवा नै थियौँ, अब बुढेसकालले छुन लागिसक्यो, छुइसक्यो भनौँ न, अब बुढौलीतिर लागिसक्यौँ। अबका युवा शक्तिहरूले चाहिँ आफूलाई पनि बचाउने, देशलाई पनि बचाउने, अब सही मार्गमा चाहिँ अब परिचालित हुनु पर्यो। जथाभावी व्यक्तिको कुरा सुनेर, जथाभावी लडाइँ गरेर, काटमार गरेर, जाति जाति युद्ध गरेर, जाति जाति काटमार गरेर हाम्रो देश बन्दैन। किनभने हाम्रो देश विभिन्न सयौँ जातिभन्दा बढीका जातिहरूले भरिएका छौँ। सबैजना मिलेर एउटा वर्गीय मुक्तिको लागि चाहिँ सङ्घर्ष गर्दाखेरि राम्रो हुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ क्या। गब्बी अब च्यानलमा चाहिँ गब्बी मिक्स भिडियोमा चाहिँ मेरो कुराहरू यसरी सेयर गरिरहेको छु। यो च्यानल अर्थात् यो भिडियो हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने युवा अब भाइ बहिनी, युवा अब भाइ भतिजहरू, अब मेरा अब सम्पूर्ण मित्रहरूलाई चाहिँ अब मेरो चाहिँ अन्तिम विचार भनौँ, अन्तिम अहिलेको चाहिँ अन्तिम अब प्रसङ्गवश फेरि फेरि म आउने नै छु। हवस् त, यहाँलाई नमस्कार भन्दै रात पनि पर्न लाग्यो, फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले बिदा हुन्छु। ल, गबी मिक्स भिडियोलाई अब अहिले अब यति नै थन्क्यौँ होला, फेरि फेरि चान्स पऱ्यो भने है त। ल।
हस् त, धन्यवाद।